जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने, एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट।
बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनु।
सडकमा रोइरहेका सहकारी पीडितलाई राहत। जेठ पहिलो सातादेखि बचतकर्ताको रकम फिर्ता। 58,288 बचतकर्ताको 35.5 अर्ब फिर्ता गर्न बाँकी।
र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेला म जानकारी गराउन चाहन्छु।
दुःख जिलो गरी बिहान र साँझको छाक नै काटेर परिवारको भविष्यका लागि एक एक रुपियाँ सहकारीमा बचत गरेका नागरिकको पीडा अझै साम्य भएको छैन। सहकारीका मालिक आलिसान महल र करोडौंका गाडी चढ्ने तर बचतकर्ताको हजार लाख बचत पनि फिर्ता दिन नसक्ने सहकारी ठगहरूको अब उठीवास लाग्दैछ। कतिपय नामुद सहकारी ठग जेलको हावा खाँदैछन् त कतिपय ठगहरू विदेशमा मस्ती गरिरहेका छन्। उनीहरूलाई राज्यले अहिलेसम्म नेपाल झिकाउन सकेको छैन। राजनीतिक दलसँगको सेटिङका भरमा साम्राज्य मच्चाइरहेका सहकारी ठग अब भने कानुनी दायरामा आउँदैछन्। सहकारीको गेटदेखि माइती घरसम्म सहर बजारका चोक चोकमा सहकारी पीडितहरूलाई अब भने पैसा फिर्ता आउँछ कि भन्ने आशा पलाएको छ।
अहिलेसम्म हामी कहाँ सम्पर्कमा आउनुभएको बचतकर्ताहरू 76,444 जना हुनुहुन्छ र केही छुट्नु भएको छ भने उहाँहरूलाई पनि पुनः हामीले सूचना चाहिँ प्रकाशन गर्न खोजिरहेको छौँ र केही चाहिँ थपिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यसमा कति बचत चाहिँ उहाँहरूको समस्याग्रस्त सहकारीमा छ र हामीले फिर्ता गर्नुपर्ने छ भन्दाखेरि झन्डै 45 अरब 5 करोड जति बचत चाहिँ उहाँहरूको फिर्ता गर्नुपर्ने अवस्था चाहिँ छ। तर यो सङ्ख्या अलिकति तलमाथि हुन्छ, किनभने अब आजै पनि कसैको फिर्ता भएको छ भने त्यो कम हुन सक्ला, नयाँ दाबी लिएर आउनुभयो भने केही चाहिँ थप होला, थपघट हुन सक्ने अवस्था चाहिँ रहन्छ। अब त्यसमा पनि हामीले विभिन्न क्याटेगोरीबाट हेरेका थियौँ। साना बचत भनेर ऐनले जुन 5 लाखसम्मका बचतकर्ताहरू भन्छ, 5 लाखसम्मको बचतकर्ताहरू चाहिँ हाम्रो 58,141 जना हुनुहुन्छ। 76,000मा 18,000 मात्रै 5 लाखभन्दा माथिको बचतकर्ताहरू हुनुहुन्छ, त्योदेखि बाहेकको सबै चाहिँ साना बचतकर्ता हुनुहुन्छ। र साना बचतकर्ताहरूको कुल बचत हामीले 45 अरब फिर्ता गर्नुपर्नेमा साना बचतकर्ताहरूको मात्र 6 अरब 66 करोड छ। 58,000 बचतकर्ताहरू जो 141 जना हुनुहुन्छ उहाँहरूको जम्मा 6 अरब 66 करोड छ। त्योभन्दा पनि अझै तल्लो तहमा पनि गएर हामीले हेरेका थियौँ, 1 लाखसम्मको बचतकर्ता कति हुनुहुन्छ, 50,000को कति हुनुहुन्छ, 25,000को कति हुनुहुन्छ, 10,000भन्दा पनि कम भएका कति हुनुहुन्छ भनेर हामीले विभिन्न वर्गीकरण गरेर हेरेका थियौँ। कुल 76,000 बचतकर्तामध्ये 1 लाखसम्म बचत भएको 36,522 हुनुहुन्छ। झन्डै झन्डै आधी भनेको त 1 लाख सङ्ख्या चाहिँ धेरै छ, तर बचतको हिसाबले उहाँहरूको बचत चाहिँ एकदमै अब नोमिनल छ। जम्मा 1 अरब 35 करोड जति मात्रै उहाँहरूको बचत छ। 36,000 बचतकर्ताहरूको विभिन्न सहकारीमा भएको बचत चाहिँ हेर्दाखेरि त्यसले पहिलो काम हामीले कति छ त बचत फिर्ता गर्नुपर्ने र त्यसका वास्तविक बचतकर्ताहरू कति हुनुहुन्छ भनेर विवरण सङ्कलनको काम चाहिँ गऱ्यौँ।
सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आगामी जेठ पहिलो साताबाट समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गरिरहेको छ। देशभर समस्याग्रस्त 22 सहकारीका 58,000 भन्दा बढी बचतकर्ताको करिब 35 अर्ब 45 करोड रुपियाँ अझै फिर्ता हुन बाँकी रहेकै बेला सरकारको कदमले लामो समयदेखि सङ्घर्ष गरिरहेका पीडितमा आशा जगाएको छ। बचत रकम फिर्ता गरिँदा साना बचतकर्तालाई प्राथमिकतामा राखिनेछ। त्यसमा पनि एकल महिला, ज्येष्ठ नागरिक, दलित तथा आदिवासी जनजाति समुदाय, अपाङ्गता भएका व्यक्तिलाई उच्च प्राथमिकतामा राखिनेछ। बचतकर्ताको रकम फिर्ता गर्न सरकारले चक्रिय कोष स्थापना गर्नेछ, जसमा ऋण असुलीबाट आउने रकमको मुख्य योगदान हुनेछ।
हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। पहिलो पटक नेपाल सरकारले चक्रिय कोषमा रु 25 करोड विनियोजन भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यो रकम भनेको नेपाल सरकारले बचतकर्ताहरूलाई दिने र त्यो कहीँ पनि फेरि फिर्ता गर्नु नपर्ने रकम होइन। समितिले नेपाल सरकारबाट सापटीको रूपमा लिने र तत्तत सहकारीको खातामा सापटीको रूपमा लैजाने अत्यावश्यक काम पर्दा र पछि त्यही सहकारीबाट ऋण असुल गरेर शोधभर्नाको रूपमा समितिले सापटीको रूपमा नेपाल सरकारबाट लिएको रकम लिने रकम हो। अहिले हामीसँग त्यो 25 करोड र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेला म जानकारी गराउन चाहन्छु।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार सङ्घ अन्तर्गत मुलुकभर 23 सहकारी समस्याग्रस्त घोषणा भएका छन्। त्यसमा आइडल यमुना हाम्रो बहुउद्देश्य बाहेक 22 सहकारीमा 58,288 बचतकर्ता पीडित छन्। उनीहरूको 35 अर्ब 45 करोड 31 लाख 60,906 रुपियाँ फिर्ता गर्न बाँकी छ। पहिलो चरणमा सरकारले यिनै बचतकर्ताको रकम फिर्ताको तयारी गरेको हो। कसरी जुटाइनेछ त फिर्ता गर्नुपर्ने रकम? बचतकर्ताको रकम फिर्ता गर्न चक्रिय कोष स्थापना गर्ने निर्णय गरेको सरकारले सञ्चालनका लागि चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 जारी गरेको छ। सोही कार्यविधिका अनुसार बचतकर्ताको रकम फिर्ता गर्ने तयारी छ। कोषमा सरकारले पहिलो चरणमा 25 करोड रुपियाँ निकासा गर्ने भनिएको छ। समितिले कोषमा जम्मा भएको सोही रकमबाट बचतकर्ताको रकम फिर्ता गर्न सुरु गर्नेछ। बाँकी ऋणीबाट ऋण असुल्दै दिनेछ। बचतकर्ताको रकम फिर्तासँगै समितिले ऋण उठाउने कार्यमा पनि ध्यान दिन थालेको छ। समस्याग्रस्त 22 सहकारीका 13,075 ऋणीबाट 23 अर्ब 62 करोड 96 लाख 58,794 ऋण उठाउन बाँकी छ। ऋण भुक्तानी नगर्ने ऋणीको धारा, बिजुली, सिफारिस जस्ता सार्वजनिक सेवा बन्द गर्नेछ। त्यसबाहेक उनीहरूको नाम कालो सूचीमा चढाई सार्वजनिक गरिनेछ। सम्पत्ति लिलाम हुनेछ र कैद एवं जरिवाना समेत तोकिनेछ। यसरी असुली गरिरहेको ऋण कोषमा दाखिला गरिनेछ। त्यसबाहेक ठगीमा संलग्न सहकारीका सञ्चालक, कर्मचारी, बोर्ड सदस्यबाट रकम असुल गरिनेछ। त्यसमध्ये केही रकम सरकारलाई स्वत भर्ना गरिनेछ भने बाँकी रकम बचतकर्तालाई फिर्ता गरिनेछ। सम्बन्धित सहकारीबाट उठेको रकम सोही सहकारीको बचतकर्ताले फिर्ता पाउनेछ।
हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिराखेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छ।
बचतकर्ताको रकम फिर्ता गर्न संस्थाको सम्पत्ति, बचत, कर्जा वा सेयर रकम अपचलन वा हिनामिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमितिबाट असुल गरिने रकम अपुग भए अपचलनमा संलग्न परिवारका सदस्यको सम्पत्ति रोक्का गरिनेछ। सम्बन्ध विच्छेद वा अंशबन्डा गरिएको भए त्यस्ता सम्पत्तिको खोजी गरिनेछ र सोही सम्पत्ति बिक्रीबाट प्राप्त रकमबाट बचतकर्ताको बचत रकम फिर्ता गरिनेछ। साथै रकम फिर्ता गर्नु अघि सरकारले प्रत्येक बचतकर्ताको लगत सङ्कलन गर्नेछ। उनीहरूले लिएको ऋण र बचत गरेको रकम यकिन गरिनेछ। लिएको ऋण र बचत रकमको सन्तुलन जाँच गर्नेछ। ऋण चुक्ता नभए बचत रकम फिर्ता गर्ने छैन।
बचतकर्ताको रकम फिर्ता गर्नुअघि समस्याग्रस्त सहकारीको सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमिति र अन्य जिम्मेवार व्यक्ति र निजहरूको एकाघर परिवारका बचतकर्ता सदस्यको बैंक खाता रोक्का गर्नेछ। अदालतमा विचाराधीन भएको मुद्दासँग सम्बन्धित बचतकर्ताको रकम भने सम्बन्धित अदालतको अन्तिम फैसला नभएसम्म फिर्ता हुने छैन। पहिलो चरणमा कुन कुन सहकारीको हुनेछ त रकम फिर्ता? 1. कुबेर बचत तथा ऋण सहकारी संस्था limited. 2. Standard multipurpose cooperative limited. 3. Standard saving and credit cooperative limited. 4. Pacific saving and investment cooperative limited. 5. Societal बचत तथा ऋण सहकारी संस्था लिमिटेड। 6. प्रभु बचत तथा ऋण सहकारी संस्था limited. 7. Chartered saving and credit cooperative limited. 8. Luniva बहुउद्देश्य सहकारी संस्था limited. 9. Oriental cooperative limited. 10. Consumer बचत तथा ऋण सहकारी संस्था limited. 11. Kohinoor hill saving and credit cooperative limited. 12. Vegas बचत तथा ऋण सहकारी संस्था limited. 13. Pashupati saving and credit cooperative limited. 14. Tulsi बहुमुखी सहकारी संस्था लिमिटेड। 15. शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड। 16. हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड। 17. कृषि विकास बहुउद्देश्य सहकारी संस्था limited. 18. Kantipur saving and credit सहकारी संस्था लिमिटेड। 19. श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड। 20. गौतम श्री बहुउद्देश्य सहकारी संस्था limited. 21. Gorkha saving and credit सहकारी संस्था लिमिटेड। 22. नेपाल सहकारी वित्तीय संस्था लिमिटेड।